सम्पूर्ण देश विदेशमा छरिनु भएको आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो प्यारो प्यारो जय मसी। हजुरहरू जहाँ जहाँबाट मलाई हेर्नुहुन्छ, मेरो लाइभमा आउनुहुन्छ बेलुका, अनि मेरो लागि प्रार्थना गरिदिनुहुन्छ, अनि मेरो परिवारको लागि धेरै धेरै धन्यवाद छ। अनि बिहानको लेसनमा अनि फेरि पनि हाम्रो क्यालेन्डर भर्समा पनि तपाईँहरूले सेयर गरेर, कमेन्ट गरेर, आशिषित बनेर मलाई प्रार्थना गरिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद। अनि अब अहिले यसरी तपाईँको दिदी अथवा तपाईँको आन्टी, तपाईँको आमा जे मलाई सम्बोधन गर्नुहुन्छ, अझै पनि मेरो लागि प्रार्थना गरिदिनुहोस्। र म चाहिँ तपाईँहरूको कमेन्टहरूमा, तपाईँहरूको लेख्नुभएको कमेन्टहरूलाई म किन फर्काउँदिनँ भन्दाखेरि मसँग हेर्नुहोस् न यस्तो समय नै हुँदैन हो। अब मैले यसरी मोमो बनाउँछु हो, अन्त चाउमिन बनाउँछु, पकौडा बनाउँछु, अनि प्याजी बनाउँछु, सेलरोटी पोल्छु, भात है, भात पनि बेच्छु। अनि त्यसपछि म है, अन्त यहाँनिर मलाई के के भन्नुहुन्छ उहाँहरूले, सी मोमो, स्याफाले, अनि त्यसपछि के अरे झोल मोमो होइन, अन्त फ्राई मोमो, अनि मलाई टाइपो पनि माग्नुभयो भने बनाइदिन्छु होइन, अन्त म लाफिङ पनि बनाइदिन्छु हो, अन्त मैले सुक्खा रोटी पनि बनाइदिन्छु, अनि पुरी सब्जी माग्नुभयो भने पुरी सब्जी पनि बनाइदिन्छु हो। अन्त यसरी खानेकुराहरूको परिकारहरू अझै मेरोमा त के अरे हुन्छ नि आलुदम होइन, अनि त्यसपछि म चना मुरै होइन, त्यो पहिलाको हाम्रो नेपाली कल्चरमा चना मुरैहरू बिक्थ्यो होइन। अनि भन्नुपर्दाखेरि यो गुन्द्रुकको अचार र सेलरोटी भनेको त हाम्रो देशको एकदमै राष्ट्रिय खाना नै हो होइन। अनि यसरी म दिनभरि व्यस्त हुन्छु हो। अन्त यसरी चाहिँ जिन्दगीको यात्राहरू, जिन्दगीको पाङ्ग्राहरू मलाई प्रभुले सहायता गर्नुभएको छ। अझै त झन् लाइफमा बसेर तपाईँहरूको प्रार्थनाले होला है, मलाई लाग्छ तपाईँहरूकै प्रार्थनाले होला, मलाई धेरै आशिष छ। आशिष भनेको चाहिँ अब काम गर्ने बल तागतहरू म पाउँछु होइन। अनि शरीर भनेको त माटोको शरीर माटोमा मिल्ने होइन, शरीर भनेको त दुर्बल हुन्छ, सबैजनाको दुर्बल हुन्छ, कसैको पनि बलियो शरीर छैन होइन भन्नुहोस् त। अनि यस्तोहरूमा यस्तो बेला पनि म पुतली जस्तै काम गर्नुपर्छ होइन। अनि टाइममा खानु पाइँदैन होइन हामीहरू, अन्त हाम्रो टाइममा सुताइ हुँदैन, टाइममा उठाइ हुँदैन, ढिलो उठ्यो भने त केही पनि भ्याउँदैन भनेर छिट्टो उठ्नुपर्छ हो। अन्त तपाईँहरूले देख्नुहुन्छ, मेरो लागि सधैँ सधैँ प्रार्थना गरिदिनुहोस्। अनि मैले युट्युब च्यानल खोल्नु बाध्यता भयो, लामो लामो भिडियोहरू पस्दैन, अनि त्यस कारणले गर्दाखेरि लामो लामो भिडियोहरू फेसबुकमा न के भन्छ सेन्ड हुँदैन, टुक्रा टुक्रा हुन्छ। त्यो कारणले गर्दा मैले सुषमा लिम्बूको युट्युब च्यानल पनि खोलेको छु, त्यसमा गएर तपाईँहरू भिजिट गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्, मन पऱ्यो भने लाइक गरिदिनुहोस् है, अनि सेयर पनि गरिदिनुहोस् है। अनि म यस्तो खानेकुराहरूको यसरी बनाउँदै गरेकोहरू पनि भिडियो हाल्छु ल। धन्यवाद, जय मसी।